सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको तयारी औपचारिक रूपमा अघि बढेको छ। सरकार गठन भएको झण्डै एक महिना पूरा हुँदा समेत प्रधानमन्त्रीले कुनै औपचारिक विदेश भ्रमण नगरेको अवस्थामा भारत भ्रमणलाई पहिलो उच्चस्तरीय कूटनीतिक भ्रमणका रूपमा हेरिएको छ। नेपाल र भारतबीच प्रधानमन्त्री स्तरीय भ्रमणको मिति र एजेन्डा तय गर्न कूटनीतिक वार्ताको तयारी भइरहेको छ। प्रारम्भिक चरणमा परराष्ट्र सचिव स्तरीय वार्ता काठमाडौँमा हुने र त्यसपछि मन्त्री स्तरीय वार्ता नयाँ दिल्लीमा आयोजना गर्ने सहमति भइसकेको सरकारी स्रोतहरूले जनाएका छन्। भारतीय विदेश सचिव विक्रम मिश्री 28 वैशाखमा 2 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आउने कार्यक्रम तय भएको छ। उनको भ्रमणलाई प्रधानमन्त्रीको भारत भ्रमण तय गर्ने महत्वपूर्ण चरणका रूपमा लिइएको छ। काठमाडौँ भ्रमणका क्रममा मिश्रीले अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल लगायतसँग भेटवार्ता गर्नेछन्। साथै समकक्षी परराष्ट्र सचिव अमृत बहादुर राईसँग औपचारिक वार्ता हुनेछ। यी भेटघाट र वार्तामा द्विपक्षीय सम्बन्ध, व्यापार, ऊर्जा सहकार्य, पूर्वाधार विकास र क्षेत्रीय सहकार्यका विषयहरू मुख्य एजेन्डाका रूपमा रहने अपेक्षा गरिएको छ। सचिव स्तरीय वार्तापछि परराष्ट्र मन्त्री शिशिर खनाल भारत जाने र त्यहाँ मन्त्री स्तरीय वार्ता सम्पन्न गर्ने तयारी छ। सोही क्रममा प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको मिति र विस्तृत एजेन्डा टुङ्गो लगाइने बताइएको छ। दुवै देशका अधिकारीबीच प्रधानमन्त्रीको भ्रमण काठमाडौँमा सचिव स्तर र नयाँ दिल्लीमा मन्त्री स्तर वार्तापछि हुनेबारे प्रारम्भिक सहमति भइसकेको छ। यसले भ्रमण योजनालाई औपचारिक दिने अपेक्षा गरिएको छ। बालेन शाह प्रधानमन्त्री नियुक्त हुनु अघि नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन्द्र शाहलाई टेलिफोन मार्फत बधाई दिएका थिए। त्यसपछि औपचारिक रूपमा बधाई सन्देश पठाउँदै भारत भ्रमणका लागि निमन्त्रणा समेत दिएका थिए। नेपाल सरकारका तर्फबाट उक्त निमन्त्रणालाई सकारात्मक रूपमा स्वीकार गरिएको छ। परराष्ट्र मन्त्री मन्त्रालयका अनुसार आवश्यक तयारी पूरा भएपछि औपचारिक रूपमा भ्रमण हुने सहमति भइसकेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएसँगै नेपालमा अन्तर्राष्ट्रिय चासो पनि उल्लेखनीय रूपमा बढेको छ। विशेष गरी अमेरिका र चीनका उच्च अधिकारीहरूको भ्रमणले नेपालको नयाँ सरकारप्रति विश्व शक्तिहरूको ध्यान केन्द्रित भएको संकेत गरेको छ। अमेरिकाबाट सहायक विदेश मन्त्री समीर पल 7 देखि 9 वैशाखसम्म नेपाल भ्रमणमा आएका थिए। उनले अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल तथा रासोपा सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका थिए। भारतका लागि अमेरिकी राजदूत तथा दक्षिण तथा पश्चिम एसियाका लागि विशेष दूत सर्जियो गोरको काठमाडौँ भ्रमण पनि तय भएको छ। उनको भ्रमणले नेपाल अमेरिका सम्बन्धलाई थप सक्रिय बनाउने अपेक्षा गरिएको छ। अर्कोतर्फ चीनबाट पनि उच्चस्तरीय भ्रमण भएको छ। चिनिया विदेश मन्त्रालय अन्तर्गत एसियाली मामिलाका उपमहानिर्देशक काओ जिङले हालै नेपाल भ्रमण गरेकी थिइन्। 21 फागुनको निर्वाचनपछि नयाँ राजनैतिक शक्ति झण्डै 2/3 बहुमतसहित सरकारमा पुगेको सन्दर्भमा नेपालको विदेश नीति कस्तो रहने भन्ने विषयमा कूटनीतिक वृत्तमा चासो बढेको छ। विशेष गरी भारत, चीन र अमेरिका जस्ता प्रमुख शक्तिहरूसँग सन्तुलित सम्बन्ध कायम गर्ने चुनौती नयाँ सरकारका लागि महत्वपूर्ण मानिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणलाई यसै सन्दर्भमा पहिलो परीक्षणका रूपमा हेरिएको छ। भ्रमणका क्रममा व्यापार, पारवहन, ऊर्जा, जलस्रोत, लगानी तथा सीमा व्यवस्थापनका विषयमा महत्वपूर्ण सहमति हुन सक्ने अपेक्षा गरिएको छ। समग्रमा प्रधानमन्त्री बालेन्द्र शाहको आसन्न भारत भ्रमण केवल औपचारिक कूटनीतिक कार्यक्रम मात्र नभई नयाँ सरकारको विदेश नीतिको दिशा तय गर्ने महत्वपूर्ण अवसरका रूपमा देखिएको छ। सचिव स्तरीय र मन्त्री स्तरीय वार्तापछि भ्रमणको मिति तय हुने तयारीले नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ।